नमस्ते and welcome back to my YouTube channel. It's me Rachna. यदि तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। साथीहरू, आज चाहिँ हामी कहाँ जान लागिरहेको छौँ भन्दाखेरि यहाँ मेरो छोरा एकदम एक्साइटेड उसलाई क्यामेरा देखेर। आज चाहिँ हामी साथीहरू दर खान जान लागिरहेका छौँ। बाबुको, मेरो सानो भुन्टेको सानो बजै घर, एकिन मेरो छ्यामाको घर चाहिँ हामी यहाँ दर खान जान लागेको छौँ साथीहरू। यहाँ चाहिँ मेरो पुन्टुला आया, हामी चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसक्यौँ। अब चाहिँ लुगा लगाएर रेडी हुन बाँकी छ। अनि तिज भनेको चाहिँ अब नेपालीहरूको महान चाड हो नि त साथीहरू, अनि सबैले सेलिब्रेट गर्छ, त्यही भएर हामीलाई पनि खाना खान बोलाउनु भएको छ। हामी चाहिँ त्यहाँ जान लागेको। अब रेडी भएर भेटौँ है त साथीहरू, बाई बाई। साथीहरू, म चाहिँ रेडी हुँदैछु। हामी चाहिँ फाइनली रेडी भयौँ है। यो चाहिँ हाम्रो लुक हो। बाबुको चाहिँ यो निधारमा सुतेपछि चाहिँ कालो टिका लगाइदिएको भएर पाउडर लगाइदिएको लातपात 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 गर्नुहुन्छ। उहाँ चाहिँ एकदम धेरै चकचकी हुनुहुन्छ नि त, त्यही भएर अब चाहिँ हामी जान्छौँ साथीहरू। मेरो बाबु खुसी भएको अरे। बाबुको हातमा खै चाचा नलागेछ नि त। हामी चाहिँ हिँड्यौँ, म यहाँ छु। यस्तो छ है हाम्रो बाटो चाहिँ, यस्तो कुलो कुलो भएर जाने हो। हामी चाहिँ अलिकतिसम्म हिँड्दै जाने हो, स्कुटरमा जाने भनेको मम्मी डराएर हो, मसँग चढ्नै मान्नुहुन्न कि, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। यता पछाडि छ है मम्मी है, देखेछ देखेको छैन साथीहरू। जाँदैछौँ यसरी। यता पुन्टेराम चिच्याउनु भएको। हामी चाहिँ अहिले बस स्टेसनमा आयौँ। हामी बस कुर्दैछौँ। यो बस भन्ने चिज कतिखेर आउने हो यस्तो छ। पुन्टु हाई भन्दा।
बाख्रा पर्दैन यो बाल्नु अब नसकेर गरेको अहिले जम्मा दिएन हिँड्न राख।
तर यहाँ त नरो एउटा उसलाई पुस्न थियो यहाँ लोलाई। हामी चाहिँ खाना खाइसक्यौँ, अब रेस्ट गरेको। मेरो पुन्टु चाहिँ यहाँ निदाउनु भएको। छोरा सुतेपछि फाइदा यही हो कि म पनि सुत्न पाउँछु। आमा मम्मीहरू चाहिँ बाहिर भाँडा धुँदै हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ। एकछिनमा भेटौँला है त। पुन्टेको मामा पनि सुतेछ यहाँ।
आ बजेले त बाह्रको छोइदिएछ त अनि उस दाले के अरे पिठै पिठो लाग्यो होइन के यहाँ
बाजेको कोसेली ल।
अघि पराएको त्यो मुखमा हाल्दै गरेको मिठो छ बोक्रा, मिठो छ, मिठाई त खाएको छैन के अरे।
काम लाग्यो हाल्ने हो क्या भात।
ढुङ्गा लिएर
छ्यामा हो है, यता यता रोटी हाल्ने हो, हालिदिन्छ कि छ्यामाले फेरि।
मलाई चाहिँ भिडियोमा।
हेलो साथीहरू, आज चाहिँ हाम्रो यो सेकेन्ड डे हो है। हामी चाहिँ तिजको दर खान जान लागेको मेरो साइला बाबाको घर। यो चाहिँ मेरो आउटफिट हो। अनि यहाँ चाहिँ छ मेरो सानो बाबा, मेरो भुन्टे राजा। हेलो। ओके साथीहरू, अब तपाईँहरूलाई हामी बाटोमा भेट्नेछौँ। सानो हाँसिदेऊ। आमै कहाँ जान लागेको मेरो बाबा? यो चाहिँ मेरो सानो है। साथीहरू, हामी चाहिँ हिँड्यौँ है। अब आज चाहिँ अर्कै बाटो, अस्ति नै उत्यो बाटो गएको, आज यो बाटो हो। हिमाल पनि कति राम्रो देखेको रहेछ। यहाँ चाहिँ रक्षितको फुपू रक्षित, म जान लागेको साथीहरू। हामी चाहिँ आज चाहिँ साइला बाबाको घर जान लागेको है साथीहरू। अब भरे भेटौँला, बाई बाई। हामी चाहिँ यहाँ आएर पनि खाना खाइसक्यौँ। मेरो बाबु चाहिँ ड्रेस चेन्ज गरिसक्यो। हामी चाहिँ यस्तो एयरपोर्टको छेउमा छौँ। यो आमाको झ्यालपातहरू। यता चाहिँ हामी छौँ साथीहरू। यो रुन्चे हो, यो कोहीसँग पनि नमान्ने, छिटो छिटो खाना खाएर हेरिएला लिएको।
ओके साथीहरू, एकछिनमा भेटौँला है। यो साइला बाबाको घर, बाजेको घर आएर यसरी आमा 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 छ्यामा। हेलो साथीहरू, आज चाहिँ हाम्रो डे 3 हो। आज चाहिँ हामी कसको घर जानु लाग्यो बाबु? जिजु आमाको घर चाहिँ आज बाबुको जिजु आमाको घर आज हामी दर खान जानु लागेको। पानी परिरहेछ, कसरी जाने थाहा छैन। मेरो भुन्टे चाहिँ रेडी भइसक्नुभयो, म पनि रेडी हुँदैछु। मेरो भुन्टे उठिहाल्नु भयो कि रेडी हुँदा हुँदा। कति मच्चेको ल। कहाँ जाने छोरो हामी? जिजु आमा घर भन न। जिजु आमा घर जाने हो साथीहरू, त्यहीँ गएर भेटौँला। हामी चाहिँ आयौँ है जिजु आमाको घर, पुन्टेको जिजु आमाको घर आयौँ। पुन्टेले चाहिँ खाना सुरु गरिसक्यौँ। हामी चाहिँ अब एकछिनमा खाने हो साथीहरू। मेरो भिजेको भएर हामी त लुगा ड्रेस पनि चेन्ज गऱ्यौँ। देखाइदेऊ न के खाएको जिजु आमा घर आएर? प्राण खाएको होइन हो? मिठो छ साथीहरू। अब हामी पनि खाना खान गएको, एकछिनमा भेटौँला है त। बाई। ओहो, 1 2 3 गो। ल अहिले पछि अहिले म चाहिँ आइपुगेँ साथीहरू दर खाएर पनि। आजसम्म चाहिँ आज थर्ड डे हो। अब भोलि लास्ट आफ्नै माइती घर जान्छु म चाहिँ। भोलि चाहिँ बेङ्गास्थल जान्छु। अनि भोलि चाहिँ फादर्स डे पनि हो नि त, बाबुको फादर्स डे स्पेसल प्लस मेरो तिज खाने दिन पनि हो भोलि। आजलाई चाहिँ यति नै। बाबु पनि सुत्यो, चिसो चिसो मौसम छ आज चाहिँ। अब बाबुलाई सुताउँछु म। गुड मर्निङ सबैजना साथीहरूलाई। आज चाहिँ ह्याप्पी फादर्स डे हो। मेरो पुन्टे राजाको फर्स्ट फादर्स डे हो। अनि उसको ड्याडी चाहिँ इन्डियामा हुनुहुन्छ। हामी चाहिँ यही भिडियोबाट भन्न चाहन्छौँ ह्याप्पी फादर्स डे ड्याडी। अनि रक्षितको दुदु बाजे, गाउँको बाजे अनि सबै बाजेहरूलाई चाहिँ ह्याप्पी फादर्स डे रक्षितको तर्फबाट सबैजनालाई फादर्स डेको शुभकामना छ। अनि आज हामी चाहिँ तल घर दर खान जानु लागेको। आज चाहिँ म मेरै माइतमा बल्ल दर खान जानु लागेको। मेरो लास्ट तिजको दर हो है। ओके साथीहरू, अब वहीँ गएर भेटौँला। Bye bye. मेरो पुन्टु चाहिँ के खाँदैछ? मेरो पुन्टुको आउटफिट आजको यो हो, मेरो चाहिँ यो हो। म चाहिँ सिम्पल भएर जानु लाग्छु। आज चाहिँ चिसो चिसो मौसम, त्यही भएर पुन्टेलाई फुल ड्रेस लगाइदिएको। सानो हाई भनिदेऊ बाबा, हाई भनिदेऊ बाबा। ओके साथीहरू, अब वहीँ गएर भेटौँला है त। बाटोमा चाहिँ म बनाउन सक्दिनँ, अब वहीँ गएर भेटौँला। Bye bye बाबु। आज हामी कहाँ जानु लागेको छोरो? कहाँ जानु लागेको बाबा? मामा घरै, छमक घरै ह्याप्पी फादर्स डे मनाउन जानु लागेको हामी चाहिँ। हामी चाहिँ फुल रेडी भयौँ, अब निस्केको। अब एकैचोटि वहीँ तल गएर भेटौँला है त साथीहरू। Bye bye. हामी चाहिँ हिँडेको साथीहरू, अब जान लागेको। सानो यता हेर, अब हामी जान लागेको। बाई बाई भन्दै टाटा। हामी चाहिँ घर, मेरो बाबु त जहिले हिँडेको बेलामा सुत्ने। हामी आइपुग्यौँ। यता मेरो मम्मी, मम्मी हाई भन्नु। कसले चुरोट खायो? ए घर आइपुग्यौँ हामी चाहिँ। यहाँ चाहिँ नाति र बाजेको सुरु भइसक्यो। बाजे आमै को खुसी भएको बाजे घर आएर? कति बेर पछि आएको सानो? आमै आमै आमै।
यता यता त्यसो गर्ने।
न
खेला ए आम्मा, यसलाई त घोप्छ फेरि।
गयो, छोड्दिनँ छोड्दिनँ, जाऊ ल जाऊ, तिमी पनि जाऊ। जाऊ जाऊ जाऊ। सोल्टी र सोल्टिनी एक महिनापछि भेट्यो बल्ल। जाऊ, जानुस् जानुस्। ऊ आयो आयो आयो, आयो। फाइट नगर्नुहोस् है फेरि। के आउँदो रहेछ?
के गरेको
ओए
माया गरेको के हो?
खोइ के गरेको कुन च्याप्पै समातेर। अब सबैजनालाई ह्याप्पी तिज। आज चाहिँ तिज स्पेसल हो। आज चाहिँ धेरैजना चाहिँ व्रत बस्नुहुन्छ होला, हामी चाहिँ व्रत बस्दैनौँ। बाबु र म चाहिँ व्रत बस्दैनौँ है, बाबु र म चाहिँ दिन्छ खाने है बाबु है। नमस्ते गरेको। आजबाट चाहिँ तिज पनि सकिन्छ। सबैजनालाई चाहिँ तिजको शुभकामना। नेपाल तथा विदेशमा रहनुभएको दिदीबहिनीहरूलाई ह्याप्पी तिज। म र मेरो छोराको तर्फबाट हाम्रो चाहिँ सबै दर खाने कार्यक्रम पनि सकियो र यो भ्लग पनि यहीँ इन्ड गर्न चाहन्छु। Bye bye. के भयो हजुरलाई?